भदौ 23 र 24 को जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की अध्यक्षताको आयोगले बुधबार रासपा सभापति रवि लामिछानेसँग औपचारिक बयान लिएको छ। बयानको एकमात्र विषय हो उनी 24 गते कसरी कारागारबाट निकालिए। आयोग स्रोतका अनुसार प्रहरीले आयोगका नाममा यथेष्ट सहयोग नगरेपछि उनको बयानलाई आधार मानिँदैछ। रविलाई राखिएको नखु कारागारका तत्कालीन जेलर सत्यराज जोशीले दिएको बयान र रविको बयानमा समानता भेटिएको स्रोतले बतायो। ती बयानलाई प्रमाणित गर्दै त्यसका आधारमा थप कारबाही अगाडि बढाउने तयारी भएको हो। तत्कालीन जेलर जोशीले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीको दबावमा एउटा कागजमा सही गरेको स्वीकारेका छन्। उनले रवि जेलबाट निस्किएको एक घण्टापछि उक्त कागजमा सही गरेको बयान दिए। जोशीको बयान लगत्तै आइतबार जाँचबुझ आयोगका पदाधिकारी नखु कारागारमा लामिछानेलाई भेट्न पुगेका थिए। उनले आफू भागेर नगएको भन्दै गृह प्रशासन र प्रहरी नेतृत्वको सहयोगमा निस्किएको बताए। लामिछानेले आयोग पदाधिकारीसँग गरेको कुराकानी कानून सम्मत बयानका रूपमा अभिलेखित गर्न तयार भएको आइतबारको भेटमा भनेका थिए। त्यही आधारमा बुधबार उनी बयानका निमित्त सिंहदरबार स्थित आयोगको सचिवालयमा हाजिर भएका हुन्। आफ्ना भनाइलाई पुष्टि गर्ने सकल कागजात लिएर पत्नी निकिता पौडेल त्यहाँ पुगेकी थिइन्। लामिछानेले आफूलाई जेलबाट बाहिर पठाउनका लागि लेखिएका कागजातका सकल प्रति आयोगलाई बुझाइसकेका छन्। उक्त बयान र कागजातका आधारमा उनीहरूले बोलेका व्यक्तिलाई बिहीबार बिहानदेखि नै बयानमा बोलाउने तयारी छ।